नमस्कार, म देवेन्द्र भट्टराई। आजको विषयवस्तु छ मन अथवा माइन्ड। आउनुहोस्, अब यो मनलाई बुझ्नुभन्दा अगाडि पहिला अलिकति हामीलाई कन्फ्युज हुने कुरा, हामीलाई दुविधा हुने कुरा, मस्तिष्क भनेको के हो भन्ने कुरा बुझौँ। त्यस पछाडि अनि हामी मन भनेको के हो भन्ने कुरा जाउँ। मस्तिष्क र मन हाम्रो सामान्य बुझाइमा उस्तै उस्तै जस्तो लाग्छ, तर यिनीहरू एउटै होइनन्। यिनीहरू फरक प्रकृतिका वस्तुहरू हुन्। मस्तिष्क जुन हाम्रो यो खप्परको हाडभित्र सुरक्षित छ, हामीले त्यो भित्रको वस्तुलाई छुन सक्छौँ, अवलोकन गर्न सक्छौँ, हेर्न सक्छौँ। त्यसका विभिन्न भागहरू छन्, दायाँ भाग, बायाँ भाग, यी सबै कुराहरू बाहिरबाट हेर्दाखेरि अवलोकन राम्ररी गर्न सकिन्छ। हाम्रो इन्द्रियहरू प्रयोग गरेर अवलोकन गर्न सक्छौँ। यसलाई हामीले आकार कस्तो छ भनेर एउटा अड्कल गर्न सक्छौँ अथवा थाहा पाउन सक्छौँ यसलाई हेरेर। यसको पिण्ड कति छ, यसले कति क्षेत्रफल ओगटेको छ, यी सबै कुराहरू मापन गर्न सकिन्छ। त्यस्तो वस्तु चाहिँ ब्रेन हो अथवा मस्तिष्क हो। अब त्यस पछाडि अलिकति फरक कुरा मनसँग सम्बन्धित कुरा गरौँ। मन चाहिँ बाहिरबाट हेर्दा देखिँदैन, यसलाई तराजुमा हालेर ब्रेनलाई जोखे जस्तो जोख्न पनि सकिँदैन। यसले कति क्षेत्र ओगटेको छ भनेर सहज रूपमा मापन गर्न पनि सकिँदैन अथवा बाहिरबाट अवलोकन गर्न सकिँदैन। यस्तो वस्तु चाहिँ मन हो। एउटा फिजिकल हुन्छ, एउटा नन फिजिकल हुन्छ। मन चाहिँ नन फिजिकल हो। अब यो मनको कुरा यसरी पनि हामी बुझ्न सक्छौँ। मन र मस्तिष्कको कुरा कम्प्युटरसँग हामी तुलना गरेर हेर्न सक्छौँ। जस्तो कि कम्प्युटर एउटा हार्ड डिस्कको रूपमा लिन सक्छौँ भने त्यो हार्ड डिस्कमा इन्स्टल गरिएको सफ्टवेयर जुन छ नि अथवा प्रोग्राम जुन छ नि, त्यो चाहिँ मन हो। त्यसकै आधारमा जसरी एउटा हार्ड डिस्कमा इन्स्टल गरिएको सफ्टवेयरको आधारमा, प्रोग्रामको आधारमा कम्प्युटर चल्छ भने यो मनमा अथवा मस्तिष्कमा इन्स्टल गरिएको मनको आधारमा हाम्रो जीवन चल्छ। हाम्रो जीवन पद्धति त्यसैले सञ्चालन गरिराखेको हुन्छ। यसरी हामीले बुझ्न सक्यौँ भने मनलाई हामीले सजिलैसँग बुझ्न सक्छौँ, मस्तिष्कलाई पनि हामीले सजिलैसँग बुझ्न सक्छौँ। अब आउनुहोस्, मनका तहहरू के के छन् अथवा मनलाई कसरी विभाजन गरिएको छ यसको बारेमा छलफल गरौँ। अब मनलाई विभिन्न क्षेत्रमा विभिन्न तरिकाले विभाजन गरिएको छ। जस्तै साइकोलोजीको क्षेत्रमा सबैभन्दा अहिले प्रख्यात रहेका सिगमन्ड फ्रायड, जसले मनलाई तीनवटा तहमा विभाजन गरेका छन्। ती तीनवटा तहहरू के के हो त भन्दा कन्सियस माइन्ड अथवा चेतन मन, दोस्रोमा छ सबकन्सियस माइन्ड अथवा अर्धचेतन मन, र तेस्रोमा छ अनकन्सियस माइन्ड अथवा अवचेतन मन। चेतन मन, अर्धचेतन मन र अवचेतन मन गरेर यसलाई तीनवटा तहमा विभाजन गरिएको छ। त्यस्तै गरेर एनएलपीको भाषामा भन्ने हो भने एनएलपी जसलाई हामी न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ भन्छौँ, एनएलपीको भाषामा भन्दाखेरि मनका दुईवटा तहहरू छन्। एउटा कन्सियस माइन्ड हुन्छ, चेतन मन हुन्छ, र अर्को चाहिँ सबकन्सियस माइन्ड हुन्छ, अर्धचेतन मन। यसरी एनएलपीले दुईवटा तहमा विभाजन गरेको पाइन्छ। अब अध्यात्मको क्षेत्रमा हेर्ने हो भने मनका तीनवटा तह छन् सामान्यतया भनेर भनिएको छ। एउटा कन्सियस माइन्ड, चेतन मन भनिएको छ। त्यस्तै गरेर अवचेतन मन अथवा सबकन्सियस माइन्ड, जसलाई अर्धचेतन मन पनि भनेर भनिन्छ भने तेस्रो नम्बरमा चाहिँ सुपर कन्सियस माइन्ड भनेर तीनवटा तहमा विभाजन गरिएको छ। यो अध्यात्मले विभाजन गरिएको हो। अब यहाँ अहिले चर्चा गर्न गइरहेको विषयवस्तु चाहिँ थोरै चेतन मन र अनि त्यस पछाडि अधिकांश हिस्सा ओगट्ने अवचेतन मनको बारेमा हो। यसैको बारेमा चर्चा गरौँ। अब चेतन मन, चेतन मनलाई हामीले कसरी बुझ्ने त? अब यो मन छ, यहाँभित्र हामीले भन्छौँ नि, कसैले केही भन्यो भने मन दुःख भन्छौँ, मन नदुखा भन्छौँ, मन खुसी बना भन्छौँ, होइन? मन छ तर भेटिँदैन, देखिँदैन, कहाँ छ, भित्र छ भनेर हामीले त्यसरी कन्सेप्ट बनाएका छौँ।
अब यो मन, चेतन मनको कुरा गरौँ अब अलिकति। चेतन मन चाहिँ कस्तो मन हो त भन्दा चेतना भएको मन। चेतनको अर्थ चेतनशील, कन्सियसनेस भएको, कन्सियस माइन्ड। अब यसलाई कसरी बुझौँ त? जस्तै म यहाँ बोलिरहेको छु, मैले शब्दहरू प्रयोग गरिरहेको छु, मैले प्रयोग गरेका शब्दहरू मैले थाहा पाइरहेको छु। आज मैले मनको विषयमा बोलिरहेको छु, मैले मनको विषयमा यहाँहरूलाई भिडियो बनाइरहेको छु भन्ने कुरा मलाई थाहा छ। यो कसरी थाहा भयो? यो चेतन मनको कारणले गर्दाखेरि थाहा भएको। मलाई भोक लाग्छ, भोक लागेको कुरा थाहा पाउँछु। मलाई कसैले कुट्यो, त्यो कुटेको कुरा थाहा पाउँछु। केही कुराले मलाई असर गर्यो, घाउ बनायो, शरीरमा घोच्यो, त्यो कुरा थाहा पाउँछु। त्यो थाहा पाउने मन चाहिँ चेतन मन हो। यसको हिस्सा हाम्रो माइन्ड जुन मन हो नि, त्यो मनको थोरै हिस्सा यसले ओगटेको छ। 10% भन्दा नि अझै कम छ, अझै थोरै छ। समग्रमा यसलाई 10% भनेर मानौँ। 10% भाग चाहिँ जम्मा मनको 10% भाग यो चेतन मनले ओगटेको छ। अब यो सजग छ, सजग मन जसले थाहा पाउने काम गर्छ, तर हिस्सा भने थोरै हिस्सा मात्रै ओगटेको छ। यसमा अलिक धेरै क्षमता हुँदैन, कम्ती क्षमता हुन्छ। यो थोरै क्षमता भएको मन हो। अब यसका अतिरिक्त दोस्रोमा जाउँ। दोस्रो अवचेतन मन अर्थात् सबकन्सियस माइन्ड। यो चाहिँ धेरै शक्तिशाली छ। यो हाम्रो दायाँ मस्तिष्कसँग सम्बन्धित छ। यसले जम्मा मस्तिष्कको र मनको भनौँ न, मस्तिष्क भन्दा नि यसलाई जम्मा मनको 90% भाग ओगटेको छ। यो ज्यादै शक्तिशाली छ भनिन्छ। यो कन्सियस माइन्डभन्दा सबकन्सियस माइन्ड चाहिँ 1000 गुणा बढी सक्रिय छ। र जति पनि हाम्रो जीवनमा अब यो अलिकति थोरै यो अनैतिक किसिमको हुन्छ, यसलाई राम्रो नराम्रो केही थाहा हुँदैन। यसमा जे लगाए पनि त्यसले इन्स्टल गरिदिन्छ, राम्रो लगाए पनि इन्स्टल गर्छ, नराम्रो लगाए पनि इन्स्टल गर्छ। यसमा जे कुरा भर्न सकिन्छ 90% क्षेत्रलाई ओगटेको हुन्छ। यसमा क्षमता, सबकन्सियस माइन्डको क्षमता कन्सियस माइन्डको क्षमताभन्दा 1000 गुणा बढी छ भनेर अहिले आकलन गरिएको छ। अब यो क्षेत्र शक्तिशाली छ र यसमा चाहिँ धेरै विषयवस्तुहरू समावेश भएका हुन्छन्। अथवा यसमा चाहिँ जस्तै भनौँ न, यो हामी सुतिरहेको बेलामा पनि यो मन सुत्दैन। हामी सपना देख्छौँ, यो सबकन्सियस माइन्डको माध्यमबाट हामी देख्छौँ। जस्तै हामी सुतिरहेको बेलामा मुटु चलिरहेको हुन्छ, हामी सुतिरहेको बेला श्वास प्रश्वास चलिरहेको हुन्छ, हामी सुतिरहेको बेलामा पाचन प्रणाली सञ्चालन भइरहेको हुन्छ, फोक्सोले काम गरिरहेको हुन्छ। यो सबै के हो त? यो केद्वारा सञ्चालित छ? सबकन्सियस मन। सबकन्सियस माइन्ड भनेको अवचेतन मनद्वारा सञ्चालित छ। अवचेतन मनमा यी कुराहरू, यी विषयवस्तुहरू सङ्ग्रहित भएर रहेका छन्। त्यसैले अब हाम्रो जीवनमा यस्ता किसिमका जुन गतिविधिहरू छन् ती गतिविधिलाई सञ्चालन गरेको हुन्छ। त्यस्तै गरेर अब यो मनमा, यो अवचेतन मनमा चाहिँ रिस हुन्छ, दुःख हुन्छ, जीवनका महत्त्वपूर्ण पीडादायी क्षण र खुसीका क्षणहरू पनि यसैमा सङ्ग्रहित भएर रहेका हुन्छन्। त्यस्तै गरेर अब हाँसो, यस्ता किसिमका विषयवस्तु जुन चाहिँ संवेगसँग सम्बन्धित कुराहरू, ट्रमासँग सम्बन्धित कुराहरू, यी विषयवस्तुहरू चाहिँ कहाँ हुन्छ त भन्दाखेरि अवचेतन मनमा रहेको हुन्छ। अब हामीलाई अब यहाँनिर बुझ्नुपर्ने कुरा के हो भने जुन एउटा जीवनमा मान्छेलाई समस्या आइपर्छ नि, मान्छेलाई समस्या, तनाव हुन्छ, स्ट्रेस हुन्छ, एन्जाइटी हुन्छ, डिप्रेसन हुन्छ अथवा कुनै पनि किसिमको मानसिक समस्या आउँछ। यो सबै समस्याको जड भनेको अवचेतन मन हो। अवचेतन मनमा केही न केही एउटा समस्याहरू रहेका हुन्छन्। जसरी एउटा काँडो बिझेर हामीले त्यो काँडो निकालेनौँ भने खिल पल्टेर बसेको हुन्छ नि, त्यो खिलले असर गर्छ। त्यस्तै गरेर यो मनमा केही कुराहरू, केही समस्याहरू, केही नकारात्मक भावहरू, नकारात्मक अनुभवहरू जुन जीवनमा घटेका थिए नि, ती घटेका घटना सबै एक एक गरेर अवचेतन मनमा सङ्ग्रहित भएर स्टोर भएर रहेका हुन्छन्। अनि त्यो बाहिर निस्किन पाइरहेको हुँदैन। हो, त्यो बाहिर निस्किन नपाएको कारणले गर्दाखेरि अब भित्रभित्रै चाहिँ एक किसिमको नकारात्मक अवस्थामा रहेको हुन्छ। त्यसैले अब साइकोलोजिस्टहरूले यसको उपचार गर्ने, मेडिटेसन सिकाउने अथवा ध्यान सिकाउने व्यक्तिहरूले यसैको उपचार गर्ने हो अथवा सबकन्सियस माइन्डमा भएका समस्यालाई हटाइदिने हो। अब फेरि यसमा कम्प्युटरकै तुलना गरौँ अथवा एउटा कम्प्युटरमा चाहिँ जसरी भाइरस पस्यो भने त्यो भाइरसले सम्पूर्ण त्यो कम्प्युटरको सिस्टम हो नि, त्यो सिस्टमलाई बिगारिदिन्छ। अब त्यसको उपचार कसरी गर्ने त भन्दाखेरि त्यो भाइरसलाई डिलिट गर्ने, त्यो भाइरसलाई हटाउने र त्यसको ठाउँमा नयाँ किसिमको फेरि अर्को सफ्टवेयर ल्याएर लगाउने, जसले गर्दाखेरि फेरि कम्प्युटरले पुनः काम गर्न सक्छ। त्यस्तै तरिकाले मान्छेको सबकन्सियस माइन्डमा भएको समस्यालाई, जुन भाइरसको रूपमा रहेको समस्यालाई डिलिट गरिदिने र त्यो डिलिट गरिदिएपछि फेरि त्यसमा चाहिँ अर्को नयाँ सफ्टवेयर ल्याएर लगाइदिने। यसो गर्दाखेरि के भयो त भन्दाखेरि त्यो सम्पूर्ण समस्याको समाधान भयो। यस प्रक्रियालाई सबकन्सियस माइन्डको रिप्रोग्रामिङ भनिन्छ। यो ध्यानको अवस्थामा सम्भव छ अथवा ध्यान गरेको बेला थेरापिस्टहरूले, हिप्नोथेरापिस्टहरूले सबकन्सियस माइन्डको रिप्रोग्रामिङ गरिदिन्छन्। र अर्को विधि चाहिँ सबकन्सियस माइन्डलाई अथवा मनलाई बारम्बार निर्देशन दिइरहने, सजेसन दिइरहने, सकारात्मक सजेसन दिने, जसले गर्दाखेरि त्यो धेरै पटक दोहोरिएको कारणले गर्दाखेरि सबकन्सियस माइन्डको रिप्रोग्रामिङ हुन्छ। जस्तो कि कोही व्यक्ति के बिरामी भएको छ, लामो समयदेखि थला परिरहेको छ अथवा केही दीर्घ रोगहरू लागेको छ भने उसले आफ्नो मनलाई बिहान बेलुका दिउँसोको समयमा बारम्बार म ठिक भइरहेको छु, म ठिक भइरहेको छु, म ठिक भइरहेको छु भनेर सकारात्मक सन्देश दिने हो भनेदेखि, सकारात्मक निर्देशन दिने हो भनेदेखि केही समय पछाडि उक्त बिराम ठिक हुन्छ, उक्त व्यक्ति ठिक हुन्छ।
अब सबकन्सियस माइन्डको केही रहस्यमय जानकारीको बारेमा कुरा गरौँ। केही यस्ता व्यक्तिहरू छन् जसले चाहिँ विश्वमा आफू असक्षम हुँदाहुँदै पनि विश्व ओलम्पिक गेम जित्न सफल भएका छन्।
केही व्यक्तिहरू छन् जसले शारीरिक रूपमा असक्षम हुँदाहुँदै पनि सगरमाथा आरोहण जस्तो जटिल कार्यलाई पनि सहज बनाएका छन्। केही यस्ता व्यक्तिहरू छन् जो चाहिँ शारीरिक रूपमा अलिकति कमजोर भए तापनि विश्वमा एकदम उत्कृष्ट रेकर्ड राखेका छन्, जस्तै स्टेफेन हकिन्स, जो चाहिँ विज्ञानको क्षेत्रमा उत्कृष्टता हासिल गरिसकेका व्यक्ति हुन्। हिप्नोथेरापिस्टहरूले मान्छेलाई बलिरहेको आगोमाथि अर्थात् बलिरहेको कोइलामाथि हिँडाउन सक्छन्। यो सबै सम्भव कसरी भएको हो त भन्ने कुरा जान्न आवश्यक छ। यो सबै सबकन्सियस माइन्डको शक्तिको कारणले गर्दाखेरि भएको हो अथवा यसमा चाहिँ कुनै न कुनै तरिकाबाट सबकन्सियस माइन्डको भूमिका रहेको हुन्छ। सबकन्सियस माइन्डले कार्य गरेको कारणले गर्दाखेरि यो सम्भव भएको हो।